अन्ततः देश पूर्ण रूपमा एनजिओहरूको कब्जामा पुगेको छ। त्यो पनि अमेरिका केन्द्रित एनजिओहरू जो भित्रभित्र लामो समयदेखि चीनबाट तिब्बत टुक्र्याउने अभियानमा संलग्न छन्। उनको पृष्ठभूमि सबै हेर्दा यो नेपालमा मात्रै होइन, यस्तो कोसिस अरू देशमा पनि भएको छ। काहीँ यिनीहरू सफल भएका छन्, काहीँ असफल भएका छन्। म तपाईँहरूलाई युक्रेनको केही महिना अगाडिको एउटा घटना फेरि स्मरण गर्न चाहन्छु। त्यहाँका राष्ट्रपति जेलेन्स्कीले एउटा कानुन बनाए, झन्डै 1-1.5 महिना जति भयो। त्यो कानुन के थियो भन्छ भने युक्रेनको शासन सत्ता एनजिओहरूले चलाउँथे। जस्तो त्यहाँ विशेष गरेर दुईटा एनजिओहरू, जुन एनजिओहरूमा आधा सङ्ख्या युक्रेनीहरूको र आधा युरोपियन अमेरिकनको गरी एनजिओहरू बनाइएका थिए र उनले जे नीति बनाउँछन् त्यो अनुसार युक्रेन सरकार चल्नु पर्थ्यो। जेलेन्स्कीले आफ्नो अधिकार एनजिओले खोसेको र बिस्तारै बिस्तारै आफू कमजोर हुँदै गएको महसुस गरेपछि त्यो एनजिओहरूले जो निर्णय अधिकार पाएका छन् त्यसलाई खोसेर आफ्नो हातमा लिए र त्यसको कानुन तपाईँको पारित गरे, जारी गरे। त्यो गर्ने बित्तिकै युरोपियन अमेरिकनहरूबाट उनलाई धम्की आयो, सडकमा एनजिओहरू उत्रिए र जेलेन्स्कीको निर्णय 24 घन्टा पनि टिक्न सकेन, किन उनी आफै पनि युरोपियन र अमेरिकनको भिखमा बाँचिरहेका मान्छेहरू हुन्। उनले त्यो कानुन फिर्ता लिए, अघिल्लो दिन बनाएको कानुन फिर्ता लिए। एउटा उदाहरण। अर्को चाहिँ जर्जियाको घटना, जस्तो जर्जिया, हङ्गेरी, सर्बियामा यही कोसिस भइरहेको छ। बङ्गलादेशमा हामीले देखिसकेका छौँ, मोहम्मद युनुस एउटा अन्तर्राष्ट्रिय स्तरका एनजिओ आइएनजिओका प्रतिनिधिहरू हुन्। जर्जियामा के भयो भन्छ भने जर्जियाले एउटा कानुन बनायो, त्यो अहिले पनि चलिरहेको छ। कुनै पनि एनजिओहरू जुन एनजिओमा 80% भन्दा बढी लगानी विदेशीको छ, ती एनजिओहरूलाई फरेन एजेन्ट अथवा विदेशी एजेन्टको सूचीमा सूचीकृत गर्ने कानुन पारित गरेपछि पश्चिमाहरूले एनजिओका लाखौँ कार्यकर्ता सडकमा उतारे। जर्जिया अहिले पनि अशान्त छ, यद्यपि त्यो मत्थन हुँदै गएको छ, उनीहरू कमजोर हुँदै गएका छन्। र विदेशमा अहिले चलेको प्रचलन र मान्यता के हो भन्छ भने जुन मान्छेहरू पूर्ण रूपमा विदेशी फन्डिङमा चलेका छन्, त्यस्ता संस्था चलाएका छन्, तिनी विदेशी एजेन्टमै गनिन्छन्, तिनी त्यो देशका नागरिकहरू मानिँदैनन्। नागरिकता हुन्छ तर जिम्मेदारीको हिसाबले ती देशका नागरिकहरू मानिँदैनन्, तिनी विदेशी एजेन्ट नै मानिन्छन्। रुसको कानुन त्यही छ, जर्जियाको कानुन त्यही छ, सर्बियाको कानुन त्यही छ, अथवा चाहिँ तपाईँको हङ्गेरीको कानुन त्यही छ। यो सबै ठाउँमा यिनीहरूले निशाना बनाउँदै आएका थिए। अहिले दलहरूलाई विस्थापित गरेर माने यो आजको वातावरण तयार पार्न यिनै एनजिओ आइएनजिओले दलहरू प्रयोग गरे लामो समयसम्म देश भाँडे र एउटा वातावरण बनिसकेपछि अहिले उनीहरूले ठ्याक्कै चाहिँ फ्रन्टमा चाहिँ तपाईँको एनजिओहरू उतारे। म आज यसमा केन्द्रित रहेर यो भिडियो बनाइरहेको छु। सुशीलालाई अगाडि राखेर कसरी तिब्बत आन्दोलनसँग जोडिएका एनजिओहरूले चाहिँ नेपालको दलाल सत्ता कब्जा गरे, यसको एउटा विवरण र यिनी मन्त्रीहरू तपाईँहरूले सुनिराख्नु भएको छ विभिन्न सञ्चार माध्यममा, सामाजिक सञ्जालमा कसैले भनिरहेका छन् मन्त्री खानी भए इन्डियन दूतावासमा गएर स्वीकृति लिएर आऊ भनेर चाहिँ फल्नाले भन्यो मलाई भनेर यहाँ मान्छे बोलिरहेका छन्। त्यो मात्र होइन, यिनीहरू दूतावासमा आउने जाने गरेका, अनुमति लिन जाने गरेका सबै समाचार पनि हामीले हेरिरहेका छौँ, पढिरहेका छौँ। र अहिले पछिल्लो कालमा सत्ताभित्र आफ्ना मान्छे पठाउने मुद्दामा सिआइए र रका बिचमा अलिकति चाहिँ झडप देखिन सुरु गरेको छ। अब इन्डियाले एउटा शर्त राखेको छ पहिले नै, कुनै पनि व्यक्ति जो मन्त्री बन्न चाहन्छ त्यसले इन्डियन दूतावासबाट स्वीकृति लिनुपर्छ अथवा स्वीकृति पाएको व्यक्ति मात्रै मन्त्री बन्न सक्छ। त्यो सुशीला कार्कीहरूलाई इन्डियन दूतावासले सहमति गराएको छ। त्यो सहमतिमा यिनीहरू काम गर्छौँ भनेका छन्। अब त्यो सहमति किन भयो त भन्छ भने अहिले अमेरिकनहरूलाई, विशेष गरिकन अमेरिकनहरूलाई अथवा यस्ता खालका गैर सरकारी संस्थाहरूलाई नेपालभित्र खेल्नको निम्ति चटक्कै इन्डियालाई अलग राखेर गाह्रो छ, सम्भव छैन।
भोलि चाहिँ चीन, किन चीन लक्षित सबै गतिविधिहरू यो चीन र इन्डिया मिले भने अनमिनको इतिहास दोहोरिन्छ। अनमिन जो आएको थियो यहाँ भाड्न, राष्ट्रसङ्घको खोल उठेर त्यो निकालियो, दुईटा देशको दबावमा त्यो चाहिँ तपाईँको निकालियो। त्यो इतिहास दोहोरिने डरले इन्डियनहरूको चित्त बुझाएर सरकार बनाउने एउटा आदेश अमेरिकनहरूले दिएका छन्। म अब यहाँ मन्त्री को छन्, यो चाहिँ कुनै नागरिकहरूको जो एउटा पाखण्ड स्वतन्त्र नागरिक भन्छन् यिनको हो कि यिनी एनजिओका प्यादाहरूको, विदेशी फन्डिङमा चलेका र विशुद्ध विशेष मिसनमा काम गर्ने मान्छेहरूको यो हो। म केही उनका पृष्ठभूमि, उनी जोडिएका संस्थाहरू र म विशेष गरिकन आज यो श्रृङ्खलामा हामीले भनेको यहाँका अबुझहरू, एक थरी अबुझहरू, अर्को थरी दलाल एजेन्टहरू जो मिसनमा चलेका छन्, उनले हामीलाई उडाउँछन्, गाली गर्छन् व्यक्तिहरू, किनभने यस्तो बुख्याचाहरू धेरै सिँगारेका छन्, डरलाग्दा मान्छेहरू होइन, जस्तो त्यस्तै मान्छे किन्छन् उनी, अलिकति क्षमतावान, प्रतिभावान अथवा चाहिँ तपाईँको चर्चामा आएका व्यक्तिहरू नै उनले हात हाल्छन्। यस्ता धेरै मान्छेहरूको यहाँ सञ्जाल छ। म सुशीला कार्कीको मन्त्रीमण्डल के हो, म त्यस विषयमा मात्रै केन्द्रित हुन चाहन्छु। म पहिले कृषि मन्त्री जो बनाइएका छन् मदन परियार, उनको बारेमा केही कुरा गर्न चाहन्छु। उनी राज्य पुनर्संरचना आयोगको पूर्व संयोजक हुन्, जुन आयोगले नेपाललाई आत्मनिर्णयको अधिकारसहित 10वटा सङ्घीय टुक्रामा टुक्र्याउनुपर्छ भनी सिफारिस गरेको थियो। 10वटा प्रदेशको सुझाव यसैले दिएको थियो, जुन प्रस्तावलाई अहिले पनि पुष्पकमल र बाबुरामले दोहोऱ्याइरहेका छन्। हामी 10 प्रदेशमा जानुपर्छ भनी दोहोऱ्याइरहेका छन्। यिनको यो प्रस्तावमा आत्मनिर्णयको अधिकारको कुरा पनि छ, अथवा ती प्रदेशहरू नेपालबाट छुट्टिन चाहे भने जनमत सङ्ग्रह गरेर छुट्टिन सक्ने समेतको यिनको चाहिँ तपाईँको सुझाव थियो। यिनी त्यो पुनर्संरचना आयोगका पूर्व अध्यक्ष। यिनको एउटा समता फाउन्डेसन भन्ने एउटा एनजिओ छ। अब त्यो त्यसका साझेदार हेरौँ, साझेदार मात्र हेरौँ होइन। अब त्यो समता फाउन्डेसनलाई सघाउने को हुन्? त्यहाँ पैसा दिने अथवा चाहिँ गाइड गर्ने, उनीहरूलाई चाहिँ तपाईँको दिशा दिने, गाइड गर्ने, कार्यक्रम बनाइदिने साझेदार भनेको छ। अब यो उनकै वेबसाइटबाट आएको कुरो हो, यो मेरो कुरा होइन। अब यसका साझेदारमा National Endowment of for Democracy, NED भन्छ यो अपराधी अमेरिकन संस्था हो। संसारैभरि यसको मुख्य ड्युटी भनेको पारिवारिक मूल्य, सामाजिक मूल्य र सामाजिक सद्भाव बिथोल्ने, गिजोल्ने, जस्तो एलजिबिटिक्यूको मुख्य मुद्दा यसैको मुद्दा हो। र यसलाई डोनाल्ड ट्रम्पले पुरै प्रतिबन्ध लगाएका छन्, यसको फन्डिङ सबै रोकेका छन्। डोनाल्ड ट्रम्पको आरोप छ यसले अमेरिकी समाज ध्वस्तै बनायो, होइन, समाप्त पार्यो। एउटा साझेदार समता फाउन्डेसनको साझेदार, अर्को कुख्यात विश्व अपराधी जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसन, यो समता फाउन्डेसनको सहयोगी, अनि अर्को क्रिस्चियन एड, अर्को अस्ट्रेलियाको विदेश तथा व्यापार विभाग, एसियन फाउन्डेसन, यो सिआइएले चलाएको संस्था हो, यो अमेरिकन आइएनजिओ हो, यो सिधै सिआइएले चलाएको संस्था हो। फोर्ड फाउन्डेसन, यो अमेरिकन संस्था हो। Alliance for Social Dialogue University of Oxford, Asia Parliaments Forum on Dalit Concern, German Embassy Kathmandu, Asia Dalit Right Forum, International Dalit Solidarity Network, Columbia University, यो अमेरिकाको Columbia University, Humanity United, Asian Democracy Research Network, the New School IDEA, Institute for Democracy and Electoral Assistant, अनि त्यसपछि Indian Institute of Dalit Studies, International Republican Institute, USAID। यिनी संस्थाहरू समता समाजका साझेदार छन् भने यिनी सुशीलाको कृषि मन्त्रीलाई कसले चलाउँछ, कसले पालेको छ भन्ने कुरा यति सानो विवरणबाट देखिन्छ। एउटा कुरा म दोस्रोमा जान्छु। सञ्चार मन्त्री जगदीश खरेल, उनी त्यति परिचित होइन, मिडिया बाहेक बाहिर त्यति परिचित होइनन्। उनी बारबारा फाउन्डेसनका संस्थापक सदस्य भन्ने आएको छ र उनको बारेमा अलिकति विस्तृत जानकारी म पछाडि दिन्छु, जो अमेरिकनले सार्वजनिक गरेका छन्। अमेरिकाको नौसेना, जलसेना, अमेरिकाको जलसेनामा काम गरेका एउटा अवकाश प्राप्त व्यक्तिले लगातार कसरी अमेरिकन एनजिओहरूले नेपाल कब्जा गरे भन्ने एउटा विवरण सबै सार्वजनिक गर्दै आएका छन्। उनको म कुरा केही समय पछि बताउँछु। गृह तथा कानुन मन्त्री ओमप्रकाश अर्याल, उनको विषयमा मलाई लाग्छ सबै विज्ञ छन्। यसबारेमा पनि अलिकति म चाहिँ पछाडि बताउँछु, या चाहिँ मैले पछाडि जानुभन्दा अर्को विवरणमा जानुभन्दा अगाडि मैले भन्नुपर्ने कुरो गोविन्द केसी जो अनसन गरिरहेछन् मेडिकल क्षेत्रको समस्या, कथित समस्या भनेर, उनका दाहिने हात निरन्तर उनलाई सघाइ आएका मान्छेहरू हुन्। हेर्दा राम्रो, स्वास्थ्यमा सुधार हेर्दा यिनी चाहिँ बीसौँ पटक अनसन बसे, नेपालको स्वास्थ्यमा के सुधार भयो र नेपालीहरूले के स्वास्थ्य पाए सबैका अगाडि जगजाहेर छ। झिना मसिना केही मुद्दाहरू यिनी उठाउँछन् हैन। अब एकाध औषधि निःशुल्क दिने, अब औषधिको चाहिँ मूल्य चाहिँ लिस्ट टाङ्नुपर्ने आदि इत्यादि। तर यिनको मुख्य मिसन नेपालमा मेडिकल, एक त माफियाकरण भएको चाहिँ स्वास्थ्य क्षेत्र, निजीकरण भइसकेको स्वास्थ्य क्षेत्र, जहाँ गरिबले अभावग्रस्त मान्छेले उपचारै गर्न सक्दैन, मर्नुको विकल्प छैन। त्यसमाथि पनि यिनको मिसन के भन्छ भने तिनै मेडिकल कलेज पनि खोल्न नदिने, तिनै माफियाकरण भएका मेडिकल कलेज पनि खोल्न नदिने र जति पनि चिकित्सा अध्ययन गर्ने केटाकेटीहरू छन् रुचि राख्ने, यिनी सबैलाई विदेश पठाउने र नेपालको पैसा विदेश अन्तर्राष्ट्रिय माफियाहरूको हातमा पसाउने यिनको सधैँभरिको मिसनै यही रह्यो। त्यसका मुख्य खम्बा हुन् हैन ओमप्रकाश अर्याल। त्यसपछि कुलमान घिसिङ, अब सबै विवरण आउलान्, मान्छेहरू बोलिरहेका छन्, म एउटै कुरा मात्रै गर्छु। उनी एमसिसी जस्तो घातक, जो चाहिँ मलाई लाग्छ अहिले बारबरा फाउन्डेसन चर्चामा आएको छ, यो चर्चामा आउनुभन्दा पहिले चीन विरुद्ध यहाँ चाहिँ एउटा युद्ध भट्काउने मिसनमा एमसिसी प्रोजेक्ट आएको छ, त्यसको बोर्ड सदस्य थिए यिनी हैन, त्यसको संस्थापक बोर्ड सदस्य थिए। एमसिसीलाई अगाडि बढाउने हैन बलियो खम्बाका रूपमा कुलमानको नाम आउँछ। सङ्गीता मिश्रा अहिले चाहिँ उनको नाम हटाइएको छ। यो यिनी चाहिँ सिआइएको छात्रवृत्ति छ एउटा अमेरिकामा, फुल ब्राइट स्कलरसिप भन्छन्, त्यसमा पढेकी व्यक्ति, त्यसबाट ग्रेजुएट गरेकी व्यक्ति र उनले विभिन्न भिडियो आछ म भारतकी बेटी हुँ भनेर भाषण गरिरहेको, नेपाली नागरिकता लिएकी छिन्। उनको दोहोरो नागरिकताको कुरा पनि केही मान्छेले उठाएका छन्, दुईटा नागरिकता छ भनेर। अहिले उनलाई लिएर र चाहिँ सिआइएका मान्छेहरूमा टोकाटोक भइरहेको छ। रका मान्छेले उनको बचाउ गरिरहेका छन्, उनको अख्तियारमा थुप्रै मुद्दाहरू छन्, भ्रष्टाचारको विषयलाई लिएर थुप्रै मुद्दाहरू छन्। यसमा चाहिँ सुशीला कार्कीहरू उनका बारेमा के के कुरा आए भित्र, सायद यो पश्चिमाहरूको दबाब पनि हुनसक्छ, यो प्योर इन्डियन भएको कारणले उनको नाम चाहिँ तपाईँको हटाइएको छ। त्यसपछि मोहना अन्सारी तपाईँहरूलाई थाहा छ, उनी बारबरा फाउन्डेसन जो सन्दुक रुइतले चलाइरहेका छन् त्यसको महासचिव हुन्। योभन्दा अगाडि उनी मुस्लिम आयोगको अध्यक्ष पनि थिइन् र सामुदायिक सामाजिक द्वन्द्वका लागि सुरुदेखि सक्रिय भूमिका खेल्ने व्यक्तिमा यिनी गनिन्छन्। नेपालमा सामाजिक सद्भाव भट्काउनुको निम्ति उनको ठुलो भूमिका छ, त्यो भूमिका उनले यथाशक्य खेल्न खोजिन्। अब महावीर पुन, महावीर पुनलाई मैले एउटा कुरा मात्रै जानकारी गराउन चाहन्छु। उनी 2007मा म्याग्यासेसे पुरस्कार पाएका हुन्, अमेरिकाले यो पुरस्कार उनलाई दिएको हो र त्यही पुरस्कार सन्दुक रुइतले पनि पाएका छन्, म्याग्यासेसे पुरस्कार। र इन्डियामा यो पुरस्कार 2006मा केजरीवाललाई दिएको थियो, युवा नेतृत्व, नयाँ नेतृत्व भनेर केजरीवाललाई दिएको थियो 2006मा। र मोहम्मद युनुस जो बङ्गलादेशको खलनायक हो, अहिले जो चाहिँ तपाईँको एउटा निर्देशक रूपमा काम गरिरहेको छ सरकारको, उसलाई पनि यो पुरस्कार दिएको थियो। मैले भने यिनी व्यक्तिका अनुहार हेरौँ, केजरीवाल, मोहम्मद युनुस, सन्दुक रुइत र चाहिँ तपाईँको महावीर पुन हाम्रो सेरोफेरोका। अब मैले यसको म्याग्यासेसे पुरस्कार के हो, मैले यहाँहरूको ध्यान यति आकर्षण गर्न खोजेको हो। यो अमेरिकाले स्थापित गरेको पुरस्कार हो। रामोन म्याग्यासेसे भन्ने फिलिपिन्सका नागरिक हुन्, होइन, एउटा सैन्य क्षेत्रमा काम गरेका मान्छे हुन्, पछि उनी राष्ट्रपति पनि भए। अलिकति म्याग्यासेसे पुरस्कार किन राख्यो अमेरिकाले? फिलिपिन्सको एउटा सैन्य नेता पछि राष्ट्रपति भयो, उसको नाममा, उसको सम्मानमा अमेरिकाले म्याग्यासेसे पुरस्कार किन राखेको थियो? म यो पृष्ठभूमि मात्रै यहाँहरूलाई जानकारी दिन चाहन्छु। म्याग्यासेसे भनेको त्यहाँका अमेरिकन, जस्तो 1946सम्म फिलिपिन्स अमेरिकाको उपनिवेश थियो, स्पेनसँग लडाइँ भयो, स्पेनले हारिसकेपछि फिलिपिन्स अमेरिकाले कब्जा गर्यो, 1946सम्म अमेरिकाको उपनिवेश थियो। तर विश्वयुद्ध सकिएपछि अब सिधै प्रत्यक्ष उपनिवेश बनाइराख्न अमेरिकालाई सम्भव भएन। जसरी ब्रिटिसहरूले आफ्नो अनुकूलको मान्छेलाई सरकार हस्तान्तरण गर्न त्यहाँबाट हिँडेका थिए नेहरूको खलकलाई, त्यसै गरी अमेरिकनहरूले आफ्नो कित्ता, जुन कित्ता अमेरिकाको साम्राज्यवाद विरोधी नीतिका विरुद्धमा सशस्त्र युद्ध लड्दै आएको अर्को एउटा चाहिँ गुरिल्ला समूह थियो, हैन, वामपन्थी रुझान भएको गुरिल्ला समूह थियो। त्यसले अमेरिकी उपनिवेशवादका विरुद्ध सशस्त्र युद्ध गर्दै आएको थियो। त्यससँग लडाइरहेको थियो अमेरिकाले यिनीहरूलाई। अर्को थरी औपनिवेशिक सत्तामा जो चाहिँ दलाल शासक थिए तिनलाई चाहिँ तिनी देशभक्त जो चाहिँ तपाईँको लडाकुहरू थिए तिनका विरुद्धमा एउटा कत्लेआम अभियान अमेरिकाले चलाइरहेको थियो। त्यही अभियानको नेतृत्व गर्ने एकजना व्यक्ति हुन् रामोन म्याग्सासेसे। अनि 46मा अमेरिकाले सत्ता हस्तान्तरण गर्यो। त्यही जो चाहिँ देशभक्तहरूसँग लडाइरहेको थियो त्यही कित्ताका मान्छेहरूलाई 46मा सत्ता त्यसले हस्तान्तरण गर्यो। त्यसपछि 1950मा, यो 46को घटना हो, 1950मा म्याग्सासेसेलाई रक्षा सचिव बनाइयो, फिलिपिन्सको रक्षा सचिव बनाइयो। त्यसपछि त्यहाँको अमेरिका विरोधी जो प्रतिरोध आन्दोलन छ त्यसका विरुद्धमा ठुलो नरसंहार सुरु गर्यो अमेरिकाले, यिनीहरूलाई अगाडि राखेर सुरु गर्यो। त्यसपछि अब यो चाहिँ यो अभियान म्याग्सासेसेले जो अभियान देशभक्तहरूका विरुद्ध हिंसक अभियान चलाएका थिए अमेरिकाको पक्षमा उभिएर, त्यसलाई निर्देशित गर्ने अथवा म्याग्सासेसेको जो चाहिँ तपाईँको अभियान हो त्यसलाई निर्देशित गर्ने CIA का एउटा एजेन्ट थिए। उनी अमेरिकन सेनाका कर्नेल थिए, उनको नाम थियो एडवर्ड ल्यान्स डेल। यिनले निर्देशन गर्ने गर्थे। त्यो चाहिँ तपाईँको दमन अभियानलाई यिनले निर्देशन गर्ने गर्थे। 53देखि 57सम्म म्याग्सासेसे राष्ट्रपति भए, हैन, रामोन म्याग्सासेसे फिलिपिन्सका राष्ट्रपति भए। अब त्यो राष्ट्रपति भइसकेपछि अनि चाहिँ जस्तो यो राष्ट्रपति ट्रुमेनले त्यो बेला चाहिँ 46मै फिलिपिन्स स्वतन्त्र घोषणा गर्दा अब स्वतन्त्रताको घोषणा ठ्याक्कै ब्रिटिसले जे गरे इन्डियामा त्यही भएको छ। त्यो स्वतन्त्रता कसरी दिने, के दिने, अमेरिकाको त्यहाँ के बाँकी राख्ने, होइन, अमेरिकाको प्रभुत्व कसरी जोगाउने, यो सबै ड्राफ्ट चाहिँ तपाईँको भएर अमेरिकन कङ्ग्रेसबाट पारित भएको थियो र त्यस बेलाका अमेरिकन राष्ट्रपति ट्रुमेनले यो सबै काम टुङ्ग्याएका थिए। फिलिपिन्स पुरै देख्दा सरकार चाहिँ फिलिपिनोहरूले बनाउने, तर सरकार पुरै अमेरिकनहरूको। अब त्यसपछि अब त्यहाँ के भयो भन्छ भने जस्तो विशेष गरेर उनले अमेरिकनहरू त्यहाँबाट जाँदा अथवा सरकार छोड्दा भनौँ न, सम्पत्ति र सेयर यो दुईटा क्षेत्रमा अमेरिकाको जे थियो त्योभन्दा अगाडि यो यथावत राख्ने, होइन, यो चाहिँ अमेरिकनहरूसँग नराख्ने। जस्तो सम्पत्ति खरिद गर्ने, त्यहाँ त अरबौँ खरबौँको उनको सम्पत्ति छ फिलिपिन्समा, त्यो यथावत रहन दिने र सेयर जति ठाउँमा लगाएका छन् अमेरिकाहरूले त्यो यथावत रहने, अथवा झन्डै झन्डै फिलिपिन्सको अर्थतन्त्र पुरै कब्जामै आफ्नै कब्जामा राखेर उनले स्वतन्त्रताको घोषणा गरेका थिए। उनी पछि प्लेन दुर्घटनामा मरे, म्याग्सासेसे मरे। त्यसपछि उनी मरिसकेपछि उनको सम्मानमा फिलिपिन्सका नागरिकहरूमाथि अमेरिकन मिसनसँग जोडेर बर्बर अपराध गरेको र देशभक्तहरूको कत्ल्याम मचाएको तपाईँको पुरस्कार स्वरूप पुरस्कृत गर्नको निम्ति अमेरिकाले म्याग्सासेसे पुरस्कार स्थापना गरेको थियो। प्रतीकात्मक रूपमा यो गद्दारीको निम्ति दिइने पुरस्कार हो। प्रतीकात्मक, यदि मान्छेको आँखा छल्न अहिले यिनले साहित्य के चाहिँ तपाईँको अब के सिर्जना, वैज्ञानिक आविष्कार, दुनियाँभरि कुराहरू छन्, होइन, त्यो त मान्छेलाई छल्ने कुरा हो। तर स्पिरिट के हो भन्छ भने म्याग्सासेसे पुरस्कार भनेको देशप्रतिको गद्दारी र देशभक्तहरूका विरुद्ध जो चाहिँ तपाईँको एउटा दलालले गर्छ त्यसको प्रतीकात्मक पुरस्कारको रूपमा अमेरिकाले स्थापना गरेको थियो। होइन भने म्याग्सासेसे नामको पुरस्कार फिलिपिन्सको मान्छेको नाममा अमेरिकाले पुरस्कार गर्नुपर्ने कारण केही पनि थिएन। एउटा अर्को जानकारी गराउँ, जस्तो मैले पहिले भनेको थिएँ यो केही व्यक्तिहरूको, यो ओमप्रकाश अर्यालको, उनी जुरी नेपाल भन्ने एउटा संस्थाको सदस्य छन्, न्याय तथा अधिकार संस्था भन्ने एउटा फोरमको सदस्य छन्। यसको फन्डिङ नेडले गर्छ, नम्बर 1 नेड, जो मैले पनि भने, जो संसारभरिका समाज र परिवार विध्वंस गर्न जो लागिरहेको छ र परम्परा झन्डै प्रकृतिकै विरुद्धमा चाहिँ तपाईँको एउटा आपराधिक मान्यता स्थापित गर्ने एलजिबिटिक्यू जस्ता मुख्य लगानीकर्ता नेड हो। त्यसको त्यो जुरी नेपालमा जहाँ ओमप्रकाश अर्याल सदस्य छन्, नेटको लगानी छ, युएसएडको लगानी छ, जर्ज सोरोसको ओपन सोसाइटीको लगानी छ, एसिया फाउन्डेसनको लगानी छ, जो सिआइएबाट सञ्चालित छ। अब मैले एउटा एउटा चाहिँ तपाईँको मैले जो अमेरिकन भनेको थिएँ नि, उनले श्रृङ्खलाबद्ध रूपमा लेखिरहेका छन्। अमेरिकाको नौसेनामा काम गरेका एकजना व्यक्ति, उनको नाम हो ब्रियान बर्लेटिक। ब्रियान बर्लेटिक उनको नाम छ। तपाईँहरू हेर्नेले केही मिडियामा हेरिराख्नु भएको होला, विशेष गरेर अब यो ट्विटरहरू भए अथवा चाहिँ सामाजिक सञ्जालमा उनको व्यापक रूपमा आइरहेको छ। उनले लेख्छन्, उनले लेखेकै म सुनाउँछु पहिले। 4 out of 5 new Nepali minister, 5 जनामा, प्रत्येक 5 जनामा 4 जना नेपालका मन्त्रीहरू drawn from US government funded funds, अमेरिकाबाट फन्डेड गरिएका अथवा अमेरिकाको पैसाबाट चल्ने एनजिओहरूबाट चाहिँ तानिएका छन्, तानिन्छन्। त्यो रणनीति बनेको छ, रणनीति त्यही छ। माने 80%, 5मा 4 भनेपछि 80% मन्त्रीहरू, अब जति बनाइन्छन् 80% मन्त्रीहरू अमेरिकाले फन्डिङ गरेका एनजिओ र आइएनजिओका मान्छे हुनुपर्छ। यो उनको चाहिँ गाइडलाइन छ, यो जनरल लाइन छ भने बटम लाइन छ। त्यसपछि funded funds, Om Prakash Aryal is drawn from the USAID Net Open Society and Asia Foundation. यसको तर्फबाट ओम प्रकाश अर्याललाई चयन गरिएको छ, यिनले भन्छन्। यो अमेरिकनको भनाइ हो होइन, जुन संस्थाहरूले लगानी गरेका छन् तिनको तर्फबाट गरिएको छ। अब मदन परियारको मैले भनिहालेँ, उनको भनिहालेँ। अब जगदीश खरेल जो पत्रकार छन्, अब उनको विषयमा धेरैलाई धेरै जानकारी पनि छैन, मलाई पनि धेरै जानकारी छैन, केही बाहिरी चिज आइरहेछन्। उनी बारबरा फाउन्डेसन जो तिब्बत मुभमेन्टसँग जोडिएको फाउन्डेसन हो र त्यो बारबरा भन्ने त्यो अमेरिकन सिआइएको एजेन्ट भएर यहाँ काम गर्न आएकी थिइन्, जससँग वसुन्धराको 10 वर्षसम्म प्रेम सम्बन्ध चल्यो र वसुन्धरा मरेपछि उनलाई नेपालबाट 2 पटक निकालिएको छ। हामी हेक्का राखौँ, 2 पटक निकालिएको छ राजाहरूको पालामा, त्यो पनि फ्री तिब्बत मुभमेन्टलाई सङ्गठित गर्ने कोसिस गर्दा उनलाई निकालिएको छ। र त्यसपछि दरबार हत्याकाण्डपछि उनी खुसी हुँदै फेरि नेपाल आइन्। उनी त्यो बेला बाहिर थिइन् अनि पूर्व राजा ज्ञानेन्द्रसँग उनले नागरिकता माग गरिन्। प्रयास त पहिलेदेखि गरेन, पूर्व राजाले नागरिकता दिएनन्, त्यो मानेनन्। नमानिसकेपछि अनि राजालाई विस्थापित गर्ने बित्तिकै पुष्पकमल नामको एउटा भगौडाले बारबरा एडम्सलाई नागरिकता दिएको थियो। हामी यति चाहिँ बुझौँ, दुई पटक फ्री तिब्बत मुभमेन्टको मुद्दामा, अरूमा होइन, फ्री तिब्बत मुभमेन्ट, सिआइएको फ्री तिब्बत मुभमेन्टको निम्ति नेपाल बसेको र काम गरिरहेको हुनाले उनलाई नेपालबाट निकालिएको थियो। त्यसपछि अब जगदीश खरेलको भन्छु, appointed minister for communication and information technology is a team member of Media Helpline Nepal. Media Helpline Nepal भन्ने एउटा पत्रकारहरूको एउटा संस्था छ, त्यसको उनी सदस्य हुन्, टिमभित्रका मान्छे हुन्। यसलाई फन्डिङ गर्ने युएसएड, अमेरिकाको यो आतङ्कवादी जो संस्था छ, जसको कोषमाथि ट्रम्पले पुरै चाहिँ रोक लगाएका छन् अहिले, युएसएडले फन्डिङ गरेको छ मिडिया हेल्पलाइनलाई। The US has now instigated, माने उक्साएको, अमेरिकाले उक्साइरहेको छ 3 violent protest in 3 Asian nations in just 1 month। यिनी भन्छन्, यिनी अमेरिकन जो मैले नाम भने अगाडि, एसियाका अहिले 3वटा देशमा अमेरिकाले यो आगो बालिरहेको छ, नेपाल सहित। उनले इन्डोनेसियाको पनि नाम लिएका छन्। As it dumps Ukraine on Europe, जब युक्रेनमा यिनीहरू डम्प गरिए अथवा यिनीहरू पुरिए, यिनीहरू पराजित भए, त्यसपछि एसियाका देशहरूतिर अमेरिका लागिरहेको छ। अब यो यिनको चाहिँ तपाईँको पृष्ठभूमि हो जो मन्त्रीहरू छन्। यसले के देखाउँछ भन्छ भने यो मन्त्रीमण्डल एनजिओको मात्रै होइन, एनजिओभन्दा बाहिर त कोही पनि छैन, एकजना पनि छैन। सायद मलाई लाग्छ यो अमेरिकनको भनाइमाथि विश्वास, उनी अमेरिकन जिम्मेवार नौसेनामा काम गरेको व्यक्ति, उनले नबुझेर कुरा गर्ने भएन, उनले सबै चाहिँ लिङ्कहरू पनि दिएका छन्। फेरि उनको तर्क मात्रै होइन, कसले कहाँबाट पैसा खान्छ लिङ्क पनि उनले दिएका छन्। यो हेर्ने हो भने यो एनजिओको सरकार मात्रै होइन, बिल्कुल तिब्बत टुक्र्याउने मिसनसँग स्थापित गरेको सरकार हो। यिनको यो फन्डिङले देखाउँछ, एउटा फन्डिङले देखाउँछ। र दोस्रो कुरा, सुशीलाको सरकार गठन हुने बित्तिकै बडो उत्साहित भएर दलाई लामाको सर्कलले जो वक्तव्य जारी गर्यो त्यसले देखाउँछ। अब म अन्तिममा के भन्छु भन्छ भने, मूलत होला यहाँ पछाडि सबै छन्, देखाउने यहाँ बारबरा फाउन्डेसन छ, यो बारबरा फाउन्डेसनको चाहिँ सरकार हो, यसमा कसैले भ्रम नपाल्दा हुन्छ। बारबरा फाउन्डेसनको यो सरकार हो। बारबरा एडम्सको पृष्ठभूमिले पनि त्यो देखाउँछ, उनको मिसनले पनि त्यो देखाउँछ। तर अब यो बारबरा फाउन्डेसनमा बस्ने यिनी चाहिँ नकाबधारीहरूको एउटा मजाक सुनौ, मजाक। यिनी पानीमाथिको ओभानो। यसले चाहिँ भदौ 23 गते एउटा वक्तव्य जारी गरेको थियो, बारबरा एडम्सले। त्यसले के गरेको थियो भन्छ भने देशको पछिल्लो संवेदनशीलता र तरल अवस्थाको फाइदा उठाउँदै भ्रामक समाचार बनाई हाम्रो नाम समेत जारी गरिएको अनर्गल प्रचारप्रति गम्भीर ध्यान आकर्षण भएको छ। अथवा चाहिँ 23 गते पछिका कुनै पनि घटनामा आफ्नो संलग्नता नरहेको कुरो यसले 29 गते भनेको छ। र 29 गतेकै त्यही वक्तव्यमा उसको अर्को भाषा सुन्नुहोस्। नेपालका जेनजेडको उत्साह, साहस र ऊर्जालाई हामी सलाम गर्दछौँ, यिनको भाषा। यदि त्यसमा संलग्नता होइन भने यो के को निम्ति सलाम हो? यिनीहरू कसरी खेल्छन्? माने एउटा एनजिओले यस्तो नाङ्गो रूपमा, त्यो पनि यत्रो विध्वंस भएको छ, देशका सारा सम्पदाहरू जलाइएका छन्, यसले सलाम गरिरहेको छ, खुलेआम सलाम गरिरहेको छ। किन यो कहाँ ढुक्क छ भने सरकार हाम्रो बनेको। त्यस कारण एक त एनजिओ, ख्याल गर्नुहोस्, एक त एनजिओ, त्यो पनि एउटा सिआइएको एजेन्टको नाममा बनेको एउटा एनजिओ, त्यो एनजिओमा काम गर्ने मान्छेहरूले नेपालमा जो विध्वंस भयो, सिंहदरबार जलाइयो, सर्वोच्च जलाइयो, त्यसप्रति यसले सलाम गरेको छ। यिनीहरू कहाँसम्म आयो भन्ने कुरा यसले देखाउँछ। त्यो मात्र होइन, बारबरा फाउन्डेसन जो छ यसले मुख्य रूपमा संरक्षण दिएको हामी नेपाल, त्यससँग सम्बद्ध मान्छेहरूले भनिसकेका छन्। हामी नेपाल भनेको Students for a Free Tibet Movement, Dalai लामाको संस्था, त्यसबाट पैसा लिने, त्यसबाट डोनेसन लिने संस्था र त्यसलाई संरक्षण दिने पाल्ने बारबरा फाउन्डेसन। यिनको मिसन के हो भन्ने कुरा साफ छ। अब त्यसपछि मोहना अन्सारीको बारेमा मैले चाहिँ तपाईँको मैले भनिसकेँ, यहाँहरूलाई सबै जानकारी गराइसकेँ। अब यसले के देखिन्छ भन्छ भने देश कतातिर जाँदैछ र यिनीहरूले के को निम्ति यो वितण्डा मचाएका थिए होला। दलहरू, प्रयुक्त दलहरू गरे हो। फेरि हामीले यसो कुरो गर्दा दलहरू ठिक रहेछन् त्यो निष्कर्षमा जानु फेरि अर्को आत्मघाती निष्कर्ष हुन्छ। किन देशलाई यहाँसम्म ल्याउने दलहरू नै हो। फेरि यो पाटोमा चाहिँ हामीले चाहिँ भ्रम पाल्नु हुँदैन, दलहरू हो। र यिनी अपराधीहरूले पनि देशका विरुद्ध गर्ने सबै काम गरे, केही पनि बाँकी राखेका छैनन्। र त्यही दलको एउटा अवशेष छ रामचन्द्र पौडेल भन्ने गुन्डा, उसले भर्खरै चाहिँ एउटा नागरिकता विधेयक चाहिँ प्रमाणीकरण गरेको छ, जुन विधेयकले अब बच्चा बच्चीहरूको नागरिकतामा बाउको नाम लेख्न नपर्ने गराएको छ, लेख्नै नपर्ने गराएको छ। यिनीहरू यो काम अहिले पनि गरिरहेछन् र यिनै सर्कलबाट खाने मान्छे हुन्। फेरि यो पनि हेर्नुहोस्, जस्तो एमाले भनेको एनजिओको जालो हो, अहिले सरकार जसले बनाइरहेछन् यो अर्थमा त्यो एमालेकै मान्छेहरूले बनाइरहेछन्, किन एमाले एनजिओको जालो। अब काङ्ग्रेसको सबै थाहा छ होइन, यिनी पहिलो पुस्ता दोस्रो पुस्ता कहाँ जोडिएका मान्छे हुन्, कसको खाने मान्छे हुन्, अनि सबै जग जाहेर छ। यिनै संस्थाहरूले दललाई पैसा खुवाएर अथवा तिनका वरिपरि विभिन्न नेटवर्क बनाएर नेपाल यस्तो बनाए। तर परिस्थिति भूराजनीति कस्तो भयो भन्छ भने यिनी जो बदनाम भए अथवा चाहिँ यिनको विदेश नीति, यिनको व्यवहार, यिनको चरित्रले उनको काम भने जस्तो दिशामा अगाडि बढाउन नसकिने भएपछि त्यो ठाउँ खाली गरिदिएको मात्रै हो, अरू केही पनि होइन। दलहरू कुनै यिनका संस्था के अरे शत्रु होइनन्, जस्तो नेट भयो, युएसएड भयो, जर्ज सोरोस फाउन्डेसन भयो, यिनका शत्रु दल होइनन्। दलहरू पनि एउटा यिनका प्रिय पुत्र पुत्रीहरू हुन्। तर ठाउँ खाली गरेको, उनीहरू अशक्त भए, बदनाम भए, उनप्रतिको आकर्षण सकियो, ठाउँ देऊ। यिनले आन्तरिक रूपमा धेरै कोसिस गरे, तर चाहिँ नमानेपछि ठाउँ खाली गराइदिएर उनले चाहिँ जेलेन्स्की मोडेलको सरकार खोजेका हुन्। बस भएको अहिले यति हो। त्यसकारणले मैले भन्छु दलहरूमाथि कुनै ठुलो कारबाही होला यस्तो भ्रम पालेर पनि मान्छे यहाँ बसेको छ, जुन कुरा असम्भव छ। नाटक देखाउनुको निम्ति होला नि केही छानबिन आयोग भन्ने यताउति गर्ने। अनि चाहिँ जस्तो हिजो पनि यस्तै गरेका थिए, जस्तो जोग्गिनुको निम्ति हरेक उपाय हुन्छन्, प्रमाण कहाँ छ होइन, कागजी प्रमाण खोज्ने अथवा चाहिँ भिडियो रेकर्ड खोज्ने, अब त्यो भएन भने पुष्टि भएन भन्ने, यिनी हरेक खालका नाटक हुन्छन्, यहाँ नाटक हुन्छन्। यिनलाई नियन्त्रण गरिन्छ, यिनको टाउको उठाउन दिइँदैन।
किन एनजिओको सरकार आएको छ, त्योभन्दा बढी यिनलाई हानि नोक्सानी हुने गरी कुनै पनि कारवाही हुँदैन भन्ने कुरा त जस्तो संसदै विघटन भएको छ, सरकारै गएको छ, यसका बावजुद पनि यिनीहरूको यो पछिल्लो समयको आवाज सुन्नुहोस्, सुशीला कार्कीलाई दृढतापूर्वक समर्थन गरेका छन्। निर्देशन त उनलाई पनि आएको छ, चुनावको समर्थन गरे, संसद विघटनको पनि विकल्प थिएन भने समर्थन गरे, अर्को विकल्पै थिएन रामचन्द्रलाई, समर्थन गरे। यसले के देखाउँछ? निर्देशन उता पनि आएको छ, अब चुप लाग, जे भयो भयो, अब चुप लाग, यत्तिकैमा तिम्रो भलाइ छ, किन उनले पनि खाएका छन्। यो एउटा खेल भइरहेको छ यहाँ। अपराधीहरू एउटै सेन्टरबाट चल्ने, एउटै लगामबाट चल्ने अपराधीहरूको एउटा प्रहसन यहाँ सुरु भएको छ। यसप्रति कसैले भ्रम पाल्नु हुँदैन। र जो एनजिओको खुलेआम चाहिँ एनजिओको सरकार बनेको छ, यसलाई हरेक नेपालीले अब गम्भीरतापूर्वक लिनै पर्छ। किन भन्छ भने यिनीहरू त विशुद्ध विदेशी पैसा तलब खाने मान्छेहरू, विशुद्ध विदेशीको पैसा तलब खाने मान्छेहरू एनजिओका मान्छे भनेको यिनी मान्छेहरू नेपाली होइनन्, जसको पैसा खान्छन् त्यसको निम्ति काम गर्छन्। त्यसकारणले देश धेरै ठुलो जोखिममा गएको छ। यसको सामना गर्नुको निम्ति सबै मान्छेहरू कमसेकम यो जो देखिरहेका छौँ यसप्रति, यो दृश्यप्रति हामी प्रष्ट हुनुपर्छ भन्ने चाहिँ मेरो सबैसँग अनुरोध छ।